हेलो साथीहरू, तपाईहरुलाई मेरो आजको नयाँ भिडियोमा स्वागत छ। सो आज चाहिँ हामी पोल्यान्ड अप्लाई गर्दा के गर्ने र कसो गर्ने भन्नेको विषयमा चाहिँ थोरै कुराहरू गर्छु। म चाहिँ हैन धेरै साथीहरूले अप्लाई कसरी गर्ने भन्ने कुराहरू पनि थाहा छैन हैन, कसैले लिङ्कहरू पाउनु भएको छैन, कसैले मान्छेहरू पाउनु भएको छैन। सो मलाई पनि धेरै साथीहरूको गुनासो के छ भनेपछि मलाई पनि वर्क पर्मिट निकालेर बोलाइदिनु न भनेर चाहिँ झ्याप्पै भनिदिने। अब उहाँहरूलाई थाहा छैन होला होइन। नयाँ साथीहरूले चाहिँ के हुन्छ भनेपछि पोल्यान्ड कसैले बोलाइदिन्छु भनेपछि झ्याप्पै भिजा लाग्छ अनि भिजा लाग्छ र गइदिउँला भन्ने सपनाहरू हुन्छ होइन। उहाँहरूलाई यहाँको नियमहरू के छ, कसो छ, के गरेर हुन्छ भन्ने कुरा थाहा छैन। त्यसैले उहाँहरूको सोच के हुन्छ भनेपछि पहिलोचोटि अब ट्राई नै नगरेको साथीहरूलाई, दुबई कतारहरू गएको साथीहरूलाई पनि भिजा लगाइदिन्छ, पेपर भिजा आउँछ अनि जान्छु भन्ने कुराहरू चाहिँ उहाँहरूको सोच हुन्छ। र यहाँको विषयमा भन्नुपर्दा के हुन्छ भनेपछि यहाँ चाहिँ भिजा डाइरेक्ट लाएर पाउँदैन होइन। अब जस्तै यहाँ एमबिसीले भिजा दिने हो। सो अहिले चाहिँ अलि हार्ड छ। पहिला पहिलाहरू चाहिँ भिजाहरू दिन्थ्यो। अहिले चाहिँ के छ भने यहाँको केही डकुमेन्टमा त्रुटिहरू कम्पनीमा यताउति केही भयो भने चाहिँ दिँदैन होइन। सो त्यो कुराले गर्दा यहाँ भिजा लाग्ने चान्सहरू एकदम कम हुन्छ होइन। सो उहाँ तुरुन्तै भिजा लगाइहाल्छ पनि नभनौँ, कोही कोही नलागेको पनि छैन, लागेको छ। सो त्यो कुराहरू पनि केयर गर्नुपर्ने हुन्छ। नयाँ साथीहरूले चाहिँ कोही अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ त्यो कुराहरू एकदम ख्याल गर्नु होला। अब केही साथीहरूको मलाई धेरैको गुनासो के आइरहेको छ भने मैले 2 लाख दिएँ, 2 लाख दिएछु, अझै वर्क पर्मिट निक्लेको छैन। अनि मलाई आज चाहिँ एकजना सायद इटहरी मोरङको झापातिरको साथीले चाहिँ फोन गर्नुभएको थियो, दाइ मैले 1 वर्ष भयो 2 लाख बुझाएको, अनि 2 लाख बुझाउनु भएको अरे उहाँले। 2 लाख बुझाइसकेपछि उहाँको चाहिँ अझै पनि वर्क पर्मिट ननिकालेर अनि अर्को कम्पनीमा गरिदिन्छु भनेर 2 लाख त्यत्तिकै। अनि फेरि वर्क पर्मिट निक्लिनु कहाँ छ कहाँ, भिएफएक्सको लागि पैसा चाहिन्छ भनेर चाहिँ 80,000 चाहिँ अझै पनि माग्नु भएको अरे उहाँहरूले चाहिँ, कुन एजेन्ट हो कसरी हो होइन, उहाँले चाहिँ माग्नु भएको रहेछ। उहाँले चाहिँ मलाई धेरै दिनदेखि कन्ट्याक्ट गर्दै हुनुहुन्थ्यो, तर मैले आज चाहिँ बल्ल टाइम भएर चाहिँ कुरा गरिरहेको थिएँ, उहाँको डिटेलहरू बुझेँ। अनि फेरि त्यही भएर चाहिँ कुनै पनि साथीहरूले अप्लाई गर्दा चाहिँ पैसा चाहिँ पहिला नदिनु। अप्लाई कसरी गर्ने, हामीले कहाँ गर्ने भन्ने कुरा चाहिँ अब एजेन्टमा गएर एमबिसी के अरे मेन पावरमा गएर डाइरेक्ट कुराहरू गरेर फाइनल्ली कुरा गर्दा के गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले पैसा कति लाग्ने हो, कसै थर्ड मान्छेबाट नजानु कि डाइरेक्ट एमबिसीमा जानु, कहाँबाट पठाउँछ भनेर चाहिँ काठमाडौँतिर धेरै मेन पावरहरू छ होइन, त्यहाँबाट जानु। अब कुरा गर्दा चाहिँ फिक्सहरूको कुरा गर्ने के। अब तपाईँहरूलाई अब जस्तै 7 लाख लाग्यो भने चाहिँ 7 लाखभित्र भिएफएक्स पर्छ कि नै, खर्चहरू के पर्छ भनेर चाहिँ त्यो कुराहरू गर्न एकदम जरुरी छ। अब जस्तै कसैले 7 लाख लाग्छ भन्ने, अनि फेरि डेटको लागि पैसा अलग माग्ने, वर्क पर्मिटको लागि अलग माग्ने, त्यस्तो गऱ्यो भने चाहिँ हामीहरूलाई गाह्रो हुन्छ। पछि गएर यताउति गएर कन्कनाउन भन्दा पहिला कुराहरू फाइनल गऱ्यो भने चाहिँ त्यो कुराले हामीलाई पछिको लागि चाहिँ सहज गराउँछ होइन। सो अब अरू कुरा चाहिँ जस्तै दुबई कतार गर्ने साथीहरूलाई महँगो लियोस् मतलब भएन कि, धेरै साथीहरूले म दुबईबाट अप्लाई गरिरहेको छु डेट पाएन भन्नुहुन्छ कि, अहिले फेरि डेट पाउन पनि एकदम गाह्रो छ, डेटहरू पनि पाउँदैन, पाइहाल्यो भने पनि कसैको भिजा लाग्दैन कि। अब यहाँ आएर पनि अनि फेरि डेट पाउन पनि एकदम गाह्रो छ अहिले फेरि मान्छेहरूलाई होइन। अनि तपाईँहरू दुबईबाट गर्ने साथीहरूले चाहिँ अब मेन पावरहरू के अरे एजेन्सीहरू थुप्रो छ। अनि कोही कोही यस्तो एजेन्सी छ कि एकचोटि एउटा ग्रुपले 40जना नेपालीहरूले अप्लाई गरेको 40जनाको पनि भिजा नलागेको, त्यस्तो मेन पावर पनि छ। अब त्यो चाहिँ मैले सार्वजनिक गर्नु मिल्दैन होइन, यो एजेन्सी हो भनेर चाहिँ कसैले म्यासेज गर्यो भने चाहिँ यसबाट अप्लाई गरेस् 10,000मा दाइ हामीलाई त 10,000मा सबै लान्छु भने के होला कसो होला भनेर चाहिँ बुझ्नु भएको, मलाई चाहिँ म्यासेज गरिराख्नुहुन्छ। अब तपाईँहरूले पाइने कुराहरू फाइनल गरेर पैसा दिएर आइसकेपछि त्यो चाहिँ मैले गर्न नगर्नु भन्न चाहिँ मिल्दैन। सो तपाईँहरूले चाहिँ कुरा गर्दा पहिला पैसा माग्यो, धेरै पैसा माग्यो भने चाहिँ त्यो फेक हो भनेर जाने हुन्छ क्या, फेक एजेन्सी हो जस्तै भनेर जाने हुन्छ कि। एकचोटि पैसा मागोस् 1000, 2000, 3000, अरू चाहिँ भिजा लाएर मागिसकेपछि दिने हो भने चाहिँ तपाईँहरूले जे कुरा पनि फाइनल गर्नुहोस्। यो भिडियो जसले हेर्दै हुनुहुन्छ 2000, 3000, 3000सम्म माग्यो भने अरू कुरा फाइनल भएपछि दिने, यति चाहिँ अहिले दिन्छु भनेर गऱ्यो भने एजेन्सीहरू के हुन्छ भने पहिला सुरुमा 2000 लिने, अनि फेरि वर्क पर्मिट आउँछ 2000 लिने, अनि फेरि डेटको लागि 2000 माग्ने, त्यस्तो गरेर आफ्नो पैसाहरू पुरा पे गरेको हुन्छ क्या। त्यही भएर चाहिँ यस्तो चाहिँ नगरिदिनु होला। पैसा चाहिँ पहिला दिने कुराहरू पहिले समेट्ने, पुरै फाइनल गर्ने क्या। मैले 2000 हो या 3000 दिन्छु, अरू काम भइसकेपछि दिने हो भनेर चाहिँ यस्तो यो विषयका कुराहरू राखेर कुरा गर्नु होला। भयो हुन्न, आफ्नो जब छँदैछ होइन, एउटा न एउटा भेटिन्छ। त्यही भएर कामहरू गर्दा त्योहरू होसियार हुनु होला। अब अप्लाई गर्नको लागि चाहिँ तपाईँहरूले अनलाइनबाट टिकटकहरूबाट चाहिँ नगरिदिनु होला। कसैको भरमा चाहिँ व्यक्तिगत मान्छे कोही चिनेको छ भने चाहिँ त्यस्तोबाट गर्दा चाहिँ पैसाहरू धेरै खर्च भए पनि उहाँहरूले चाहिँ यथार्थ चाहिँ बताइदिनुहुन्छ। एजेन्सीबाट पठाउने मान्छेहरू यहाँ लगभग 40-50% राम्रोमा परेको छैन, उहाँ लिएर चेन्ज गरेकै छ है। जसले पनि भिजा मात्र निकालिदिने हो कि एजेन्सीहरूले तपाईँहरूलाई दुबई कतारबाट जसले पैसा खान्छु भने पनि यति कमाइ हुन्छ, यताउति हुन्छ भन्छ नि, तिनीहरूले तपाईँहरूलाई भिजा मात्र लगाएको दिने हो, यहाँ आएर काम भनेको त्यही नै हो। कोही कोहीको राम्रो पर्ला, उहाँ राम्रो पर्नेहरूले यो भिडियो चाहिँ सही छैन भन्न सक्नुहुन्छ। तर मैले यथार्थमा बुझेको, मैले धेरै मान्छेहरूसँग नलेज के अरे मैले बुझ्छु क्या, मलाईसँग कन्ट्याक्ट यो टिकटक मार्फत यताबाट मलाई कन्ट्याक्ट गर्नुहुन्छ। मैले जो साथी पनि नयाँ हुनुहुन्छ मैले उहाँको बारेमा सबै डिटेल नै बुझ्छु क्या प्रायः। अब मलाई कन्ट्याक्ट हुनेदेखि लिएर अब कामहरूको बारेमादेखि लिएर भयो, कहाँबाट आउनुभयो, के गर्नुभयो भनेर चाहिँ कसैले कन्ट्याक्ट गर्यो भने चाहिँ म यो कुराहरू बुझ्छु, कामहरू कति घन्टा पर्छ, कसरी आउनुभयो, के भयो भनेर चाहिँ बुझ्छु होइन। त्यही भएर सबै कुरा एउटैलाई मेल नखाने। अब मैले यति गर्दा चाहिँ नगर्नुहोस् भन्दाखेरि अब काम भएको मान्छेहरूलाई त नराम्रो कुरा होला, तर नभएको भएको मान्छेहरू सचेत रहनु होला भनेर चाहिँ भन्न सक्छु होइन। अब रिस्क लिनु कुरा एउटा पाटो हो, लिनुपर्छ होइन, तर लिनुपर्छ भन्दिनँ, त्यहाँको कति पर्सेन्टको भिजा लगाइरह भन्ने कुरा हुन्छ क्या त्यहाँ होइन। अब दुईजनामा एकजनाको नलाग्न पनि सक्छ, दुईजनामा सेम कम्पनीमा सेम पेपरबाट एकजनाको नलाग्ने एकजनाको लाग्ने पनि हुनसक्छ होइन यो कुराहरू। अनि त्यही भएर यिनीको धेरै कुराहरू छ। सो अप्लाई गर्ने कुराहरू कसरी अप्लाई गर्ने भन्ने कुरा चाहिँ अब सुरुमा त तपाईँहरूको जहाँ गर्दा पनि अब गरेको साथीहरूले चाहिँ थाहा होला होइन। यो अनलाइनबाट हुने यताउति सिस्टम चाहिँ मलाई थाहा हुँदैन होइन, अनलाइनबाट डाइरेक्टबाट हुँदैन, मेन पावर नै जानुपर्छ। सो तपाईँहरू मेन पावरै गएर गर्नुपर्ने हुन्छ, या त कोही मान्छे या व्यक्तिबाट चाहिँ हुन्छ होइन। जस्तै कोही मान्छेहरू मगाउने ठुलो कम्पनीको कोही छ यताउति भने चाहिँ उहाँबाट पनि गर्न सक्नुहुन्छ। तर यो अनलाइनबाट हुने कसरी अप्लाई गर्ने यताउति भन्ने कुरा चाहिँ यो अलगै हो, यो ऊ नै हो। अब कसरी गर्नुहुन्छ, तपाईँले गर्नुहुन्छ कि नै भन्ने कुरा मैले चाहिँ गर्दिनँ। मैले चाहिँ एकचोटि वर्क पर्मिट निकालेर साथीहरूलाई गर्दै थिएँ, उहाँहरूको भिजा लागेन, त्यहाँदेखिबाट मैले कान छोपिरहेको छु, मैले गर्छु यताउति गर्दिनँ भन्नुहुन्छ। मलाई अब मान्छेहरूलाई गर्छु भनेर पैसा खाने यताउति गर्ने भए चाहिँ मैले वर्क पर्मिट निकाल्नलाई खासै गाह्रो छैन, यहाँ निकालिन्छ मजाले। अब भिजा लाएन भने आफूलाई त्यो खाएको पैसाले पुग्दैन पनि पुग्दैन। त्यही भएर चाहिँ आफ्नो यथार्थ के हो, कसैको भिजा लाएर दुई चार पैसा खाएर कसैलाई हुने पनि होइन, मलाई म ठुलो मान्छे बन्ने पनि होइन, अरू त्यही दुई चार पैसा दिएर सानो मान्छे पनि बन्ने होइन। त्यस कारणले चाहिँ मैले चाहिँ यो काम गर्दैन होइन। अब मेरो धेरै साथीहरूको कमेन्टहरूमा रहेको हुन्छ, अनि टिकटकहरूमा म्यासेज पनि हामीलाई बोलाइदिनु यताउति भनेर भन्नुहुन्छ। यो कुरा चाहिँ अब मेरो यही नै हो, अब लाग्दैन गर्दैन, रिस्क लिने कुरामा कोही गर्नुहुन्छ भने एकचोटि ट्राई कसैको नम्बर दिन भन्नुहुन्छ भने चाहिँ म यो मान्छेसँग कन्ट्याक्ट गर्नु, तपाईँहरूले कन्ट्याक्ट गरेर कुरा गर्न चाहिँ सक्नुहुन्छ, फाइनल कुराहरू राखेर मन पऱ्यो भने चाहिँ लिन सक्नुहुन्छ भनेर चाहिँ म दिन सक्छु। तर मैले चाहिँ यसलाई कन्ट्याक्ट गर्नुहोस् यताउति गर्नुहोस् भनेर चाहिँ म भन्न सक्दिनँ है। त्यस कारणले जे हो कुरा होइन यथार्थ गरिदिउँ, जसले पनि एजेन्ट हो या कुनै पनि साथीहरूले मजाले आफ्नो तरिकाले कुरा गरिदिउँ, यथार्थ बताइदिउँ, जे कुरा नि यथार्थ बताइसकेपछि केही न केही हुन्छ है गाइज। ल आजको भिडियो यही नै अन्त्य गर्छु। सो अब नयाँ भिडियो लिएर फेरि अर्को दिन चाहिँ छुट्टीको दिन आउनेछु। आजको लागि चाहिँ यहीँबाट बिदा हुन्छु। नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नु होला, तपाईँको कमेन्ट चाहिँ हेरिराख्नेछौँ। सो आजको लागि चाहिँ यहीँबाट छुट्टिन्छौँ है त। हस्, बाई, जय देश जय विदेश।